रिसै मनपर्छ मलाई। गठीले भन पनि सक्यो त्यतिले हो। Thank you गठी भन्छ। अरू त त्यही हो, धेरै नरिसाउ त्यति।
त्यति नै।
उसको विश्वास म तोड्दिनँ, टाढा भए पनि त्यति। अलिक कडै रिसाउँछ, गाह्रो छ। छेउमा भए त कुटुम्बलाई यति गर्छ त, अनि मोबाइलमा गाह्रो छ।
मोबाइलै कुट्नु।
गाह्रो छ टाढा भएपछि। त्यही हो, अर्को पालि भेटेर सँगै मनाउला भनौँ गठीलाई अर्को बर्थडेमा, नेक्स्ट इयर।
भेट्नु मन लाग्यो।
एकदम छिट्टै।
आखिर कुन चाहिँ बुथुरी हो?
नै एउटै छ भएको।
गेस गर्दा चाहिँ कसलाई गर्नुहुन्छ?
मैले बुथुरीलाई नै गरेको, गठीलाई नै होइन भन। अनि झनै हिजो ब्रेकअपै भइसकेको छ राति।
कसले चाहिँ होला जस्तो लाग्छ त तपाईँलाई?
भएको एउटै थियो, उसलाई सोधेको, ऊ झनै हिजो ब्लक गरिहाल्यो, टेन्सन भयो। त्यस पछाडि त अरू त कोही नै छैन मसँग।
लिनु मात्र नि त ल।
कराउँदै थियो त अहिले, अनि फेरि कसरी लिनु मैले अहिले भर्खर उहीँसम्म हौ फोनमा बोल्दै आएको उहीँसम्म।
लिँदैन नि तपाईँ?
ल ल।
पकाड्नु न, पकाड्नु छुनु ल, साथीले दिएको मान्नु नि त। ल ल, यी साथीले दिएको सोच्नु न ल, फ्रेन्डसिप डे सोच्नु ल। भावना, हामी बिच दूरी छ, सहर फरक छ, समय पनि कहिलेकाहीँ मिल्दैन, तर विश्वास गर्नु, मेरो मनमा तपाईँप्रतिको माया भने कहिले कमी हुने छैन। बरु यो दूरीले मलाई तपाईँलाई अझ धेरै सम्झना सिकाउँदैछ, अझ धेरै माया गर्न सिकाउँदैछ। कहिलेकाहीँ तपाईँ बिना दिनहरू लामो लाग्ने गर्दछ। तपाईँको हाँसो, तपाईँको आवाज, तपाईँ रिसाउँदा पनि देखिने त्यो निर्दोष अनुहार, सबै कुरा बारम्बार मनमा घुमिरहन्छ। म चाहन्छु हरेक बिहान तपाईँलाई गुड मर्निङ भन्न पाऊ, हरेक रात तपाईँको हात समाएर निदाउन पाऊ, तर त्यो सम्भव भन्ने छैन र यही कुराले मन भारी बनाउँछ। तर याद राख्नु, दूरीले मन टाढा बनाउँदैन। साँचो माया यही हो, नदेख्दा नि महसुस हुने, नछुँदा पनि नजिक लाग्ने। म हरेक दिन तपाईँलाई सम्झेर अघि बढिरहेको छु। हाम्रो भविष्यको सपना बोकेर। कहिलेकाहीँ तपाईँ थाक्नुहुन्छ होला, निराश हुनुहुन्छ होला। त्यस्तो बेलामा म तपाईँको साथमा हुन नपाउला, तर मन नदुखाउनु है। तर विश्वास गर्नु, म सधैँ तपाईँको साथमा हुनेछु। तपाईँको मनभित्र, तपाईँको हरेक साससँग। तपाईँ कमजोर महसुस गर्दा म तपाईँको सहारा बन्न चाहन्छु। हामी एक दिन यो दूरीलाई जित्नेछौँ। त्यो दिन आउँदा हामी आजका यी सबै पर्खाइहरू, आँसुहरू, सम्झनाहरू सबै मिठा कथा बन्नेछ। म त्यो पर्खाइमा छु जहाँ तपाईँलाई अँगालो हालेर हेर्नु हाम्रो जित हो। त्यस दिनसम्म मेरो मायालाई सुरक्षित राख्नु है। आफ्नो ख्याल राख्नु, मुस्कुराइराख्नु, किनकि तपाईँको मुस्कान नै सबैभन्दा ठुलो शक्ति हो। म तपाईँलाई सधैँभरि माया गरिरहन्छु, आज, भोलि, सधैँ। I really miss you and love you forever. यो स्विट, यो सबै भावना भनेर माथि नै टपिक छ है। भावनाहरू सुन्दा हजुरहरूले पनि बुझिसक्नुभयो होला कति हुन्छ नि उहाँहरूको प्योर एकदम बोन्ड अनि प्योर माया होइन, एकअर्का प्रतिको त्यो ट्रु रिलेसन अनि ट्रु माया। लङ डिस्टेन्स भएर पनि उहाँहरूको रिलेसन एकदमै राम्रो रहेछ भन्ने कुरा बुझि नै राख्नुभयो होइन। र यस्तो माया गर्नुहुने सिस्टरले आफ्नो मायालुलाई त सरप्राइज गरेर अझै स्पेसल बनाउन खोजिराख्नु भएको छ। सो हामी उहाँको लोकेसनमा आज फुजेरा भन्ने लोकेसनमा आएको छौँ। हामी दुबईबाट आएको हो है, अलमोस्ट 2 आवर्स लाग्यो र एकदमै राम्रो लोकेसन पनि रहेको छ। अब अहिले चाहिँ रात परिसक्यो देखाउनको लागि। र उहाँ ब्रदर पनि एकदमै एक्साइटेड हुनुहुन्छ अनि उहाँको ड्युटी लोकेसनमै आज चाहिँ हामी आएको छौँ। उहाँले शङ्का गर्नुभएको छ छैन, कतिको सरप्राइज हुनुहुन्छ। अनि मेन भनेको चाहिँ यो लेटर, यो भावनाहरू सुनेर उहाँको रियाक्सन कस्तो हुनेवाला छ, त्यसको लागि चाहिँ हामी पनि एकदमै एक्साइटेड छौँ। सायद हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला। Let's see, हेरौँ रियाक्सन कस्तो हुनेवाला छ।
प्र्याङ्क गर्नु भन्नुभएको छ।
कसले?
सेन्डरले।
कसले कसरी प्र्याङ्क गर्ने?
तिमीलाई गर्लफ्रेन्ड बनाइदिने, तिमी गर्लफ्रेन्ड बनेर टक्कसँगले प्र्याङ्क गर्ने है।
मैले गर्लफ्रेन्ड बन्ने यस्तो ट्रु रिलेसनसिप चाहिँ कहाँ पत्याउनै हुन्न होला नि।
हेरौँ न कस्तो हुँदो रहेछ।
बिचरा उहाँ कोहीसँग बोल्नै हुन्न होला।
यसरी प्र्याङ्क गर्ने क्या।
म तपाईँको गर्लफ्रेन्ड भेट्न आएको भन्ने
मलाई बिर्सिनु भएको यताउता के।
प्र्याङ्क। डिनरमा हामी यो गरेर जाँदैछौँ, फुजेरा परोठा। बोल्नु न बोल्नु।
खाने बेला कसले बोल्छ हौ? कोही स्यान्डविच, कोही भेज पराठा। ठन्डी ठन्डा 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 मौसममा
त्यो बिहानको ब्रेकफास्टको अन्डाहरूले दाजु त यति बेला खानुहुँदैछ बेलुका।
परदेशको जीवनको व्यस्तता
नेपालमा रहर लाग्थ्यो, यहाँनिर बाध्यताले यसो खानु पर्दो रहेछ विदेशमा है।
हो।
अब डिनरमा यो चाहिँ धरान जस्तो ठाउँ रहेछ कि, अब यहाँदेखि माथि चाहिँ पहाड उकालो चढ्ने।
अब यो यसलाई म यस्तो मिठो बनाएको छु, पेपर पनि हाल्छु, केचप पनि हाल्छु।
किन
हजुर हजुर सर,
पठाउने मान्छे नै थाहा छैन अनि।
हो र?
हजुर।
पठाउने मान्छे थाहा छैन? पार्सल आएको त हो होइन, मलाई चिन्नु हो?
हजुर। चिन्दिनँ हजुर।
हेर्नु त मजाले, चिन्नु होइन?
चिन्दिनँ।
म पहिला लुदी थिएँ हौ, अहिले अलिक मोटी मोटी भएको त्यही भएर होला। हो साँच्ची चिन्नु होइन? बिर्सिहाल्नु भएको?
म चिन्दैन चिन्नु हजुर।
कसले कसले पार्सल पठाए जस्तो लाग्छ तपाईँलाई चाहिँ?
खै सबैलाई सोधेको होइन मैले।
सबै मतलब चाहिँ कसलाई सोध्नु भयो?
साथीभाइहरू त्यति नै। फ्यामिली त अब नेपालमा हुनुहुन्छ, यहाँ भएको एउटा भाइ, त्यति नै।
अनि गर्लफ्रेन्ड चाहिँ?
गर्लफ्रेन्ड त यहाँ छैन नै, यहाँ त किन पठाउनु अब।
अनि झन्डै गर्लफ्रेन्ड जसरी चाहिँ नि धेरैजनासँग बोल्नुहुन्छ क्या साथी भनेर चाहिँ?
नै छैन, भाइ मात्रै हो।
टिकटक चलाउनुहुन्छ है?
हजुर हुन्छ ठिक छ।
टिकटक चलाउनुहुन्छ? टिकटक बिर्सिनु भयो? म टिकटकमा कुरा भएको थियो नि तपाईँ र मेरो,
म कोहीसँग पनि बोल्दैन टिकटक।
होइन होला? मजाले हेर्नु त मलाई चिन्नु भएन? तपाईँ मेरो कुरा भएको थियो नि,
मजाले हेर्नु न सर,
अनि खोजेर आउँदा म भेट्छु यताउति भनेको थिएँ नि मैले तपाईँलाई।
त्यही भएर आएको हामी।
म त्यस्तो खासै त बोल्दिनँ कोहीसँग।
तिमीले भन्ने कुरा झुटो हो त नि,
होइन, उहाँसँगै बोलेको। तपाईँले नम्बर दिनुभएको थियो त नि
होइन भन्नुहोस् त उहाँ।
नै यो त भर्खर भर्खर निकालेको नम्बर मैले सिर्फ कुवेत मात्रै पठाएको छु यो नम्बर।
तपाईँलाई यदि। अनि कहाँबाट हुनुहुन्छ?
कुवेत
उबेदमा चाहिँ को छ र?
त्यहाँ चाहिँ मेरो गर्लफ्रेन्ड हुनुहुन्छ, गर्लफ्रेन्ड हुनुहुन्छ त्यहाँ चाहिँ।
अनि मसँग चाहिँ किन त्यसरी बोल्नु भएको?
म बोलेकै छुइनँ।
के हो कुरो?
होइन, बोल्नु भएको थियो, याद गर्नु त एकचोटि। टिकटकमा तपाईँले मेरो कुरा भएको थियो नि, खोजेर आउँदा भेट्छौँ यताउति भनेको थियो।
म बोलेकै छुइनँ टिकटकमा, अहिले पनि हेर्दा कोहीसँग बोलेकै छुइनँ।
उहाँ बोलेको छैन भन्छ, तिमी अनि त्यस्तो भन्छौ, कुरो बुझ्न त मैले त।
अनि तपाईँलाई अनि यतिकै अब आएको नि भेट्न होइन एकैचोटि, होइन साँच्चीकै?
यत्रो दुःख पनि पाइयो,
होइन
के हो कुरो?
तपाईँलाई पार्सल ल्याइदिएको थिएँ, भ्यालेन्टाइन्स डे पनि आउँदै थियो र झन् भेट्नु भनेर आएको त प्र्याङ्क भइदियो मलाई नि।
तिमीले भनेको त्यसो होइन त।
होइन जस्तो फर्केर जाऊँ क्या हो, दिउँ कि क्या
मैले झन् अघि दाइलाई त भनेको झन् मेरो होइन होला दाजु भनेर।
अब मलाई चाहिँ अब उहाँले अब यस्तो यस्तो हाम्रो रिलेसन हो, यसरी हामी क्लोज भएको छौँ भनेर अब
होइन, जस्ट त्यस्तो भन्दा नि साथी जस्तै भनेर बोलचाल चाहिँ भएको थियो उहाँसँग।
अनि हामी चाहिँ उहाँको लागि आइदिएको हो।
तपाईँको आइडी अरूले पनि चलाउनुहुन्छ?
अब तपाईँ भन्नुहुन्छ
तपाईँको गर्लफ्रेन्डै बोलिदिनु भयो क्या मसँग, जेलस भएर रिस भएर रिस उठेर
ऊ चलाउँदैन, मिल्दै मिल्दैन यताबाट दिने आइडिया त्यही भएर दिए पनि युजै हुँदैन, मतलब उताबाट यताबाट।
हो र? के थाहा पायो, सबै थाहा पाउँछ रहस्य भनेर नदिनु भएको हो कि?
नै नै नै
चिन्नु भएन मलाई? एक चिन्नु भएन, दुई चिन्नु भएन, तिन चिन्नु भएन, यस्तो हुँदो रहेछ है यहाँ। अब के गर्नु, मैले ल्याइदिइहालेँ दिउँ
खै मलाई के थाहा, मलाई के थाहा नि अब, खै तिमीले के के भनेर लिएर आयो मलाई।
है। तपाईँलाई अब भेट्नु भनेर आएँ, अब
अब दुईजना कुरो मलाई के थाहा।
है। उहाँकै नामको लागि लिइदिएको थिएँ, अब दिन्छु ल दाजु, दिनु दिनु त।
त्यो
हजुरले मलाई नचिन्नु भए पनि ल यहाँ चाहिँ ह्याप्पी भ्यालेन्टाइन्स डे। बिर्सिनु भयो?
आएन,
नेपाली पनि चिनजान भएको छ नि तपाईँ र मेरो।
म बोलेकै छुइनँ कोहीसँग।
कोहीसँग लिनु नि त ल, भ्यालेन्टाइन्स डे भनेर दिएँ।
नै।
के भयो त? ल जस्ट ल तपाईँको गर्लफ्रेन्ड छ भनेर मैले थाहा पाएँ होइन, ल जस्ट फ्रेन्ड भनेर त लिन सकिन्छ नि त,
नै।
किन नाइसे गर्नु?
तर अलरेडी गर्लफ्रेन्ड छ
को को झन् प्रपोज किन
मेरो गर्लफ्रेन्ड। हिजो खै दाजुले यस्तो यस्तो पठाउनु भएको छ भनेको रिसाउनु थालिहाल्यो
गर्लफ्रेन्ड रिसाउनु भयो?
त्यही भएर गाह्रो
अब म भन्दिनँ नि त, जस्ट तपाईँको गर्लफ्रेन्ड छ भनेर मैले थाहा पाएँ नि त होइन। तपाईँले पनि अब भनिसक्नु भएको रहेछ यसरी पार्सल आउँदैछ भनेर, यस्तो यस्तो थियो मैले इग्नोर गरिदिएँ, जस्ट फ्रेन्ड भनेर भन्यो भनेर भन्नु नि त, अनि खुसी हुनुहुन्छ। त्यस्तो लोयल हो
रिसाउँछ हजुर।
अहिलेको जमाना नि, यस्तो लोयल बोयफ्रेन्ड हुन्छ त नि
खै म त 6-7 वर्षदेखि यहीँ बसिरहेको छु, अहिलेसम्म बोलेको छैन कोहीसँग।
हो। तपाईँ गर्लफ्रेन्डसँग चाहिँ कति भयो रिलेसन?
9 month 10 month भयो होला, यादै गरेको
अनि उहाँलाई चाहिँ धोका नदिने? अनि ल ल अब केटी साथीकोबाट चाहिँ लिँदै नलिने फुल।
नै साथी नै छैन त, मैले बनाएकै छुइनँ फेरि।
ल अब आजबाट ल भनौँ न त, तपाईँले मलाई बिर्सिनु भयो तर पनि केही छैन। ल जस्तै कि यो त हातको शोभा हो नि त, भेट्दा ओर्दा चिनजान भयो नि त।
मेरो पनि सही हो।
तपाईँले मलाई चिन्नु भएन होला, मेरो नाम सबिना, तपाईँको नाम अमित। अब म केही सोच्दिनँ नि त,
ल
लिँदै नलिने, जसलाई लिनु नि त, अरू पनि दिन्छु तपाईँलाई, सबै दिन्छु, के के ल्याइदिन्छु, त्यस पछाडि लिनु मन लागेन भने रिटर्न गरिदिनु नि त।
ल होइन
ल
यहीँबाट चाहिँ रिटर्न गर्नु
लिँदै नलिने, छुइदिनु नि त, ल छुइदिनु, के हुन्छ फेरि?
अहिले फेरि अघि फोन पनि काटिरहेछ अघि गर्लफ्रेन्ड भर्खरसम्म कुरा गर्दै थियो कल गरेर, अहिले भर्खर फोन काट्यो, यता आउँछु भनेको त।
कसले? तपाईँ गर्लफ्रेन्डसँग तपाईँले डराउनु हुँदो रहेछ क्या हो?
गाह्रो डर भन्दा पनि उसले पनि रिस्पेक्ट गर्छ त्यो ठाउँमा।
अँ अनि छोरा मान्छेहरू चाहिँ त्यस्तो हुँदैन त नि, उहाँ रिसाउनुहुन्छ भन्ने डर। अनि यो भिडियो सिडियो हामी त्यो पोस्ट गर्ने हो नि त, तपाईँलाई नै म पठाइदिन्छु। उहाँले थाहा पाउनु हुन्न त नि,
अहिलेसम्म गरेको नै, अहिले भर्खर भनेको मैले
उहाँले थाहा पाउनुहुन्न नि त। ल यो दिएको ओरेको अब भिडियो पनि तपाईँलाई पठाइदिन्छु, त्यस पछाडि म डिलिट गरिदिन्छु। जस्ट फर मेमोरिजको लागि बनाएको।
नै, अहिले भर्खर मैले भनेको उसलाई, अहिले फोन काटिरहेको, तर पनि आइहालेको यहाँ काम छ फेरि।
के भन्नुभयो? काम छ एकैछिन 5 मिनट भनेर आउनुभएको। लिनु नि त ल, छुए जस्तो गर्नु नि त, अरू अरू पनि दिन्छु, अनि लास्टमा त्यस पछाडि तपाईँले अनि त्यस पछाडि रिटर्न गरिदिनु पऱ्यो। लिनु नि त अहिले, यत्रो टाढोबाट आयो तपाईँलाई भेट्न, किन नलिनुको कारण चाहिँ भन्नु त
आएन रिटर्न अलरेडी छ मसँग
अलिअलि
मान्छेहरू छ, त्यही भएर छ।
के भन्नु नि त। ल के गर्लफ्रेन्डलाई चिट गर्न चाहनुहुन्न अथवा गर्लफ्रेन्डलाई धोका दिन चाहनुहुन्न अथवा के
त्यही
उसको मन दुख्छ भनेर
साह्रै रिसाउँछ, त्यही भएर गाह्रो छ।
नरिसाउने भए चाहिँ
होइन नरिसाए पनि अब जे भए पनि नलिने।
लिनुहुन्थ्यो? नलिने नि, एक नलिने, दुई नलिने, तिन नलिने, 100% लोयल हो। आम्मामामामा, ल लु त्यसकै उपलक्ष्यमा लु लिनु नि त। ल ल सोच्नु, ल मान्नु कि ल मैले हार खाइदिएँ र तपाईँको गर्लफ्रेन्डको तर्फबाट भन्ने सोच्नु। ल लिनु मात्र नि त।
अघि अहिले भर्खर त कराउँदै थियो त, अहिले अनि फेरि कसरी लिनु हो मैले?
ल
अहिले भर्खर उहीँसम्म हौ फोनमा बोल्दै आएको यहीँसम्म।
लिँदै नलिने तपाईँ, पकाड्नु न, पकाड्नु छुनु ल, साथीले दिएको मान्नु नि त।
ल ल गाह्रो छ।
ल ल यी साथीले दिएको सोच्नु न, ल फ्रेन्डसिप डे सोच्नु। ल के गरौँ राखेको सर?
अब तिमी अब
चक्लेट दिनुहुन्छ होला, चक्लेट चाहिँ खानु न दाजु, चक्लेट दिनु त, लास्टै ल्याङ भइसक्यो। लु चक्लेट, यो फेरि हट चाहिँ पर्ला चक्लेट परेछ कि यो चाहिँ।
चक्लेट लिनु नि त। ल चक्लेट त लिँदा हुन्छ नि त, केटाकेटीदेखि खाइआएको चक्लेट हो। तपाईँले मलाई सम्झिनु भएन होला, स्कुल कलेज पढ्दाको कोही म साथी पनि हुनसक्छु, एकैचोटि यस्तो मोटाएको पनि हुनसक्छु।
मेरो साथीहरू त जोगिनै छैन।
म आएको भर्खर 2-3 महिना भयो।
अनि तपाईँको घरै थाहा छैन मलाई, कसरी हुन्छ त?
लु चक्लेट लिनु नि त, चक्लेट लिनु न, चक्लेट लिनु न। लु सुरुमा नछुने भने मार्छ फेरि गर्लफ्रेन्डले मार्छ।
गाह्रो छ, गाह्रो छ। अघिसम्म रिसाउँदै थियो, यहीँसम्म आउँदा आउँदै
यसो गर्नु नि त, नो होइन, अनि फेरि रिटर्न गरिदिनु, जाने बेलामा रिटर्न गरिदिनु, अनि भन्नु कि सबै दिएको थियो तर मैले रिटर्न गरिदिएँ भन्नु नि त। लिनु नि त तपाईँ, मेरो मन त राखिदिनु न त एउटा साथी सम्झेर।
म फोन गरी हेर्छु नि त।
किन झन् यति बेलाको चाहिँ ब्रेकअप होला नि, भरे रिटर्न गरिदियो भनेर कुरा मिलाउनु न।
फोन
लिनु न, लिनु,
मिल्नु रिसाएको रिसाइ गर्छ कि।
अहिले कल नगर्नु न, तपाईँ गर्लफ्रेन्डसँग के कुरा गर्ने यार, पर्खिनु।
उहाँबाट होइन, तपाईँकै मान्छेबाट हो।
होइन नहुन नि सक्छ नि, कसले पठाउनु भएको त भरे थाहा हुन्छ त्यहाँ।
उहाँबाट होइन, तर
जोबाट होइन तपाईँको आफ्नो मान्छेहरूबाट हुनसक्छ।
लिइराख्नुहोस् न, यदि तपाईँको उहाँै मान्छेबाट होइन रहेछ भने फेरि हामी फिर्ता लिएर जान्छौँ, जस उहाँबाट होइन है त।
उहाँकोबाट होइन।
इनकेस उहाँबाट होइन रहेछ भने फिर्ता लिएर जान्छौँ है। सर्वप्रथम त तपाईँलाई हामीले यो दिउँ, अनि जसले पठाउनु भयो उहाँसँगको सम्बन्धमा मिठासको लागि यो स्विट पनि तपाईँको लागि हो।
ए
इनकेस तपाईँको मान्छेले होइन रहेछ भने हामी केही छैन, तपाईँ हामीलाई फिर्ता दिन सक्नुहुन्छ है त।
यो कुरामा खुसी हुनुपर्छ कि हामी छोरी मान्छेहरू दुखी हुनुपर्छ?
अनि एकदमै धेरै अब यो वालेट पनि उहाँले पठाउनु भएको छ है, एकदमै राम्रो क्वालिटीको वालेट रहेको छ। यसमा चाहिँ उहाँले पैसा सेभिङ गर्नुहोस् भनेर पठाउनु भएको है।
लिइहाल्नु भएन होला त अहिले।
अब यसरी पठाइराख्दाखेरि तपाईँलाई अब मैले भने उहाँले होइन है, कसले चाहिँ होला जस्तो लाग्छ त तपाईँलाई?
ए भएको एउटै थियो, उसलाई सोधेको, ऊ झन्डै हिजो ब्लक गरिहाल्यो, टेन्सन भयो। त्यस पछाडि त अरू त कोही नै छैन मसँग।
गेस गर्दा चाहिँ कसलाई गर्नुहुन्छ?
मैले बुथुरीलाई नै गरेको, घट्टीलाई नै होइन भन। अनि झन्डै हिजो ब्रेकअपै भइसकेको छ राति, गाह्रो भयो नि।
कसले त कसैले त आएको हो होइन,
ए
कसले होला जस्तो लाग्छ त?
मैले उसले नै भनेको,
बुथुरीले नि?
छोरीलाई नै भनेको
आखिर कुन चाहिँ बुथुरी हो?
नै, एउटै छ भएको, अरू कोही पनि छैन।
उहाँको नाम हो। हामी तपाईँलाई तिनवटासम्म दिन्छौँ अप्सन, किन भन्दाखेरि अब सेन्डर हट नहोस् भनेर होइन।
है
दोस्रोमा चाहिँ को होला त?
म चाहिँ मेरो भाइ छ यहाँ भएको, एउटा ठुलो बाबाको छोरा,
उहाँको नाम
टेकु अनि दिपक,
कहाँबाट हुनुहुन्छ?
अनि लेटाङबाटै हो। अहिले दुबईमा हुनुहुन्छ दुवैजना दाजुभाइ।
यो तिनवटा मध्येमा त एकजनाले मात्रै पठाउनु भयो, कसले होला?
मैले भाइले त पब्जी खेलिबस्छ राति पनि, त्यो उसले भयो, दाइ पनि मसँगै खेलिरहेको हुन्छ। त्यो भनेको बुथुरीलाई भनेको, खोइ गठेले मान्दैन।
अब
मैले चाहिँ होइन होला त, मैले दिएको हो भने त सुन त फर्काइदिइहाल्ने तपाईँ।
तुरुन्तै।
तपाईँको आज विशेष दिन हुन आँट्यो होला,
हजुर, अलमोस्ट 12 बजे पछाडि स्टार्ट नेपाल।
नेपालको 12 बजेपछि, नेपालको 12 बज्न आँट्यो है, टाइम भयो।
आँट्यो अब त।
के हो हजुरको बर्थडे हो भने केक त चाहियो है, केक पनि आएको छ तपाईँलाई, उहाँले पठाउनु भएको छ।
बर्थडे हो
यहाँ के लेखेको होला केकमा?
के होला लु गेस गर्नुहोस्, गर्नुहोस्।
है। ह्याप्पी बर्थडे त ह्याप्पी बर्थडे नै होला पक्कै पनि। त्यस पछाडि त यदि बुथुरीले नै होला, यदि बुथुरीले नै हो भने चाहिँ ह्याप्पी बर्थडे भनेकै होला, सम्झना त्यस्तो भएन।
तपाईँको बर्थडेको cake, happy birthday my heart.
हजुर Okay,
कसले होला? तपाईँलाई म हेल्प गरिदिन्छु राख्नुहोस् त है। कसले होला त अब भन्नुहोस्?
My heart.
My heart छ त्यहाँनिर, ह्याप्पी बर्थडे my heart छ।
यो गठी त गठी नै हो, तर फेरि होइन भन्छ, टेन्सन भयो। सोधौँ भने नि उठाउँदैन उता फोन, गाह्रो भयो।
गट्ठी हो कि बुथुरी हो?
गट्ठी पनि बुथुरी दुइटै भन्छ, त्यही भएर गाह्रो छ।
गाह्रो छ।
लिम्बुनी रोज्नु भएछ, झन् झन् गाह्रो होला हो।
अलिक कडै रिसाउँछ, गाह्रो छ। छेउमा भए त कुटुम्बलाई यति गर्छ त, अनि मोबाइलमै गाह्रो छ।
मोबाइलमै।
गाह्रो छ।
अब उहाँले हो कि होइन है, अब तपाईँहरूसँग हामीलाई सन्देश छ, त्यो पढेपछि चाहिँ हजुरले पक्का पनि थाहा पाउनुहुनेछ। त्यो चाहिँ अब हजुरको गट्ठीले हो कि हजुरको बुथुरीले हो कि हजुरको अनि अरू कसले हो, अब यहाँबाट सब थाहा हुन्छ है। यो कुतूहलता अब सकिन आँटेको छ।
तपाईँको गट्ठीले हुने रहेछ भने चाहिँ धोबी धुलाई हुने रहेछ।
ओके।
कहाँ जाने?
भावना। हामी बिच दूरी छ, सहर फरक छ, समय पनि कहिलेकाहीँ मिल्दैन, तर विश्वास गर्नु, मेरो मनमा तपाईँप्रतिको माया कहिले कमी हुने छैन। बरु यो दूरीले मलाई तपाईँलाई अझ धेरै सम्झना सिकाउँदैछ, अझ धेरै माया गर्न सिकाउँदैछ। कहिलेकाहीँ तपाईँ बिना दिनहरू लामो लाग्ने गर्दछ। तपाईँको हाँसो, तपाईँको आवाज, तपाईँ रिसाउँदा पनि देखिने त्यो निर्दोष अनुहार, सबै कुरा बारम्बार मनमा घुमिरहन्छ। म चाहन्छु हरेक बिहान तपाईँलाई गुड मर्निङ भन्न पाऊँ, हरेक रात तपाईँको हात समाएर निदाउन पाऊँ, तर त्यो सम्भव छैन र यही कुराले मन भारी बनाउँछ। तर याद राख्नु, दूरीले मन टाढा बनाउँदैन। साँचो माया यही हो, नदेख्दा नि महसुस हुने, नछुँदा पनि नजिक लाग्ने हो। म हरेक दिन तपाईँलाई सम्झेर अघि बढिरहेको छु। हाम्रो भविष्यको सपना बोकेर कहिलेकाहीँ तपाईँ थाक्नुहुन्छ होला, निराश हुनुहुन्छ होला। त्यस्तो बेलामा म तपाईँको साथमा हुन नपाउला, तर मन नदुखाउनु। तर विश्वास गर्नु, म सधैँ तपाईँको साथमा हुनेछु। तपाईँको मनभित्र तपाईँको हरेक साससँग तपाईँ कमजोर महसुस गर्दा म तपाईँको सहारा बन्न चाहन्छु। हामी एक दिन यो दूरीलाई जित्नेछौँ। त्यो दिन आउँदा हामी आजका यी सबै पर्खाइहरू, आँसुहरू, सम्झनाहरू सबै मिठा कथा बन्नेछ। म त्यो पर्खाइमा छु जहाँ तपाईँलाई अँगालो हालेर हेर्नु हाम्रो जित हो। त्यस दिनसम्म मेरो मायालाई सुरक्षित राख्नु है, आफ्नो ख्याल राख्नु, मुस्कुराइराख्नु, किनकि तपाईँको मुस्कान नै सबैभन्दा ठुलो शक्ति हो। म तपाईँलाई सधैँभरि माया गरिरहन्छु, आज, भोलि, सधैँ। I really miss you and I love you forever.
हेर्दा गट्ठीले नै हो, टाढा छ त्यो, त्यो भएर।
कस्तो लाग्यो त तपाईँलाई यो उहाँको भावनाहरू?
एकदम।
है। अब अन्तमा जसले पठाउनु भयो उहाँको फोटो।
हो कि होइन रहेछ है, यहाँ अब छर्लङ्गै हुन्छ है, होइन राकेश सर?
यहाँ छ।
को छ होला जस्तो लाग्छ तपाईँलाई?
गट्ठी भएको त गट्ठी नै हो।
यो तपाईँकै गट्ठे?
गट्ठी।
तपाईँको बुथुरी?
मेरै हो। आफ्नै।
आफ्नै। आफ्नै कलेजो पारेको।
उहाँले त्यो तपाईँलाई धेरै माया, धेरै रेस्पेक्ट, धेरै ख्याल गर्नुहुँदो रहेछ है।
सर।
उहाँले यो दिनको लागि आज होइन, धेरै अगाडिबाट तपाईँसँग लोकेसन पनि माग्नु भएको थियो होला। कहिले भन्नुहोस् त? एक महिनाभन्दा त धेरै भयो होला। भनेपछि यो दिनको उहाँलाई यति धेरै पर्खाइ थियो नि, तपाईँ उहाँको लागि यति स्पेसल हुनुहुन्छ भन्ने कुरा हामीले त्यहीँबाट थाहा पाइसकेका थियौँ क्या। त्यत्रो दिन अगाडिबाट यो दिन चाहिँ एकदमै तपाईँहरूले गएर टाइम म्यानेज गरेर, हामी दुबईमा छौँ, टाढो छ यहाँ आउन, जसरी पनि गएर प्लिज उहाँलाई स्पेसल फिल गराइदिनु होला, उहाँलाई खुसी दिलाइदिनु होला, सरप्राइज गराइदिनु होला भनेर यति धेरै रिक्वेस्ट गर्दाखेरि उहाँको भावनाहरू हामीले देखाएको थियौँ क्या। तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ है। यति टाढो भएर उहाँले तपाईँ यति धेरै माया, केयर, यो अहिलेको संसारमा, यो जेनेरेसनमा प्रायः साथीहरू पनि फेक नै हुन्छन् होइन, विश्वासिलो मान्छे पाउनु गाह्रो छ। तर यो समयमा तपाईँलाई यति धेरै माया गर्ने, यति धेरै विश्वास गर्ने मान्छे पाउनु होइन, तपाईँ पनि सायद सबभन्दा धेरै विश्वास उहाँलाई गर्नुहुन्छ होला, किनभने उहाँले तपाईँको भलो मात्रै चाहन्छ नि त होइन। त्यति विश्वासिलो साथी पाउनु भएको छ सर। अनि आज यसरी तपाईँले नसोचेको कुरा तपाईँको स्पेसल टाइम स्पेसल बनाउनु उहाँले यो सरप्राइज गरेर आफ्नो भावना मायाहरू पठाइराख्दा तपाईँलाई ठ्याक्कै अहिले कस्तो लागेको छ? कस्तो लागिरहेको छ?
खुसी एकदम, के भन्ने गाह्रो छ टाढा भएपछि। त्यही हो, अर्को पालि भेटेर सँगै मनाउला भनौँ ए कतिलाई अर्को बर्थडेमा नेक्स्ट इयर।
भेट्नु मन लागेको छ?
एकदम छिट्टै,
उहाँले त धेरै माया, तपाईँको केयर, तपाईँलाई रेस्पेक्ट गर्नुहुँदो रहेछ। अनि तपाईँ चाहिँ कतिको गर्नुहुन्छ हौ सर?
एकदम खत्रै, उसले नसोचेको पनि धेरै
हो, यस्तो लङ डिस्टेन्समा त अनिखेर फेरि धेरैजना बनाइन्छ,
नै। म त्यस्तो छैन।
त्यो त हामीलाई पनि विश्वास लागेको छ। जुन अघि उहाँले तपाईँलाई जिस्काइराख्दा झुक्काइराख्दा तपाईँले उहाँबाट लिनु मानिराख्नु भएको थिएन होइन, मेरो सिर्फ उहाँ नै हो। अनि यो सब देखिराख्दा हामीलाई एकदम खुसी लागेको थियो क्या, यस्तो जिनु यस्तो होइन, पवित्र माया, टाढा भएर पनि होइन, नजिक हुनु जरुरी छैन नि त। माया भनेको त टाढा भए पनि माया हुन्छ, त्यो माया भन्ने चिजै उयो छ क्या है, आफैमा अनौठो छ। एकदम खुसी लागेको छ तपाईँको पनि यो सब रियाक्सनहरू देख्दाखेरि। उहाँले यति धेरै गर्नुभएको छ है, उहाँलाई मेसेज दिनुहोस्, सम्झिनुहोस्। अब तपाईँहरू बोली त राख्नुहुन्छ, तपाईँ एकछिन सम्झिनुहोस्, उहाँ भिडियो उहाँ नै हो, यो तपाईँहरूको एउटा सम्झना बनेर रहन्छ यो एउटा भिडियो होइन।
हजुर,
सो भिडियो मार्फत के के भन्नु मन लाग्छ तपाईँलाई? आज उहाँले यति धेरै गर्नुभयो, तपाईँलाई के के भन्नु मन लाग्छ? रिस उठेको कुरा, मन दुखेको कुराहरूदेखि बोलेर खुसी के के भन्नु मन लाग्छ? टक्क उहाँलाई सम्झेर मेसेज दिइदिनुहोस्। अनि यो हामी भिडियो उहाँलाई पठाइदिन्छौँ। यो तपाईँहरूकै एउटा सम्झना भएर रहन्छ सधैँको लागि सर।
Thank you कति भन्छ। अरू त त्यही हो, धेरै नरिसाउ त्यति।
त्यति नै
रिसाउनु कम गर्नु पर्यो है।
भन्नु सर, आज मनको कुरो, आज एउटा यस्तो तपाईँलाई मोमेन्ट, एउटा तपाईँको एउटा यस्तो भन्दैछ नि, यो अब हामी उहाँलाई देखाउँछौँ क्या, उहाँले त्यो इन्तजार गरिराख्नु भएको छ कि मलाई के भन्नुहुन्छ, के छ कि मनको कुरो, त्यो पर्खेर बसिराख्नु भएको छ उहाँले। यो तपाईँको सम्बन्धी हो सब कुरो सर। आज सिर्फ हामी सबैलाई बिर्सेर उहाँलाई सम्झेर के भन्नु उहाँलाई छ मेसेज दिनु होला सर।
सम्झिनु हामी छैनौँ यहाँ।
होइन, एकदम thank you भन्छु सुरुमै, यति धेरै माया र सपोर्ट गरेकोमा। अनि अरू त के भने यस्तै सधैँभरि होस्, टाढा भए पनि उसले भने जस्तै माया के भन्नु भयो। उसको विश्वास म तोड्दिनँ, टाढा भए पनि त्यति।
हामी एक्लो भएर आउँछौँ नि सर होइन, एक्लो भएर आउँछ। त्यति बेला आफ्नो यस्तो मेरो पनि महत्त्व रहेछ, मलाई पनि माया गर्ने मान्छे रहेछ भन्दा कति धेरै आनन्द, कति धेरै खुसी लाग्छ कि है। म उसको लागि राम्रो बन्नुपर्छ, म उसको लागि राम्रो हुनुपर्छ, एउटा त्यो तागत आउँछ नि सर होइन।
त्यो
तपाईँ भाग्यमान, सबैले यस्तो पाउँदैन सर है। ठ्याक्कै मेन उहाँको के सम्झिनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ, ठ्याक्कै के सम्झिनु तपाईँहरूको अहिलेको सम्बन्धमा के चाहिँ छ?
अहिले ऊ एकदम सपोर्टिभ छ, धेरै फ्यामिलीदेखि लिएर सबैतिर उसले धेरै सपोर्ट गर्छ, यो नगर्ने त्यो नगर्ने ठिक त्यति हो। अनि रिसाउने मेन त मलाई सबैभन्दा छिट्टो आउने भनेपछि रिस हो, रिसाइहाल्ने। अनि त्यसमै पनि खुसी फेरि म धेरै रिसाए पनि एकछिन रिसाउँछु, एकछिनमा फेरि फकाइहाल्ने। सो त्यही भएर सधैँभरि
सबभन्दा के चिज मनपर्छ उहाँको तपाईँलाई?
रिसै मनपर्छ मलाई।
लिम्बुनीको रिसै मनपर्छ?
अँ एकदम रिसाइहाल्छ,
I love you, I miss you के भन्न चाहनुहुन्छ?
I love you भन्छु, उहाँ जहिले पनि भनिराखेको हुन्छ। धेरै माया अनि सम्झना पनि धेरै नै छ। भेट्ने त्यही हो, भेट्ने। अब म पनि वेटिङमै छु अब होइन, चाँडै भेटौँला त्यति नै। अरू त बिस्तारै भनौँला अहिले फोनमा।
आँसु चाहिँ किन झरेको छ तपाईँको?
होइन, अब यो मैले सोचेकै थिइनँ नि त उसले पठाउँछ भनेर जस्तो, त्यही भएर।
खुसीको आँसु। आफूले आफूलाई म पनि केही रहेछु, म पनि कोही रहेछु भन्ने जब फिल हुन्छ नि, हाम्रो त्यो चित्त बुझ्छ क्या होइन, आँसु झर्छ आफ्नो। म पनि कतिले हामीलाई नराम्रो भनेर आउँछ, कतिले हामीलाई खुट्टा तानेर आउँछ, म एक्लो छु कि, एक्लो हो कि होइन, यत्रो गरिरहेको छु मैले, कसैले देखिरहेको छैन कि, कसैले बुझिरहेको छैन कि।
सही,
तर कोही बुझ्ने मान्छे हुँदा चाहिँ साँच्चै मन छुँदो रहेछ होइन, त्यही भएको छ।
एकदम सोचेकै थिएन नि त। अब पुगेको छ, अब दुनियाँमा भएको त कोही नै छैन त।
अब त झन् बलियो हुनुहुन्छ होला होइन, अब आफूले आफ्नो अझै धेरै ख्याल राख्नुहुन्छ होला होइन, उहाँको लागि भने ख्याल राख्नु पऱ्यो, उहाँलाई खुसी बनाउनु आफ्नो ख्याल राख्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो, पैसा जमाउनु पऱ्यो होइन,
अब त ठिक छ, त्यही भएर उहाँले पनि रहेछ ठिक छ। अब पैसा जोगाइएको छैन नि त त्यति, त्यही भएर अनि खर्च नगर्नु भन्छ, त्यही भएर सो आजदेखि यो पनि म स्टार्ट गर्छु।
पैसा जोगाउनु स्टार्ट गर्नुहुन्छ।
अझ उयो पनि छ, फोटो पनि छ।
हजुर,
सबै लिएर काउन्टरमा पुगिसकेपछि पनि यसो पैसा झिक्नु खोज्दा फोटो हेर्ने, ओहो भन्ने, छोडिदिने, सामान छोडिदिने, आउने। सही।
ल सर, एकदम खुसी लाग्यो है। तपाईँलाई जन्मदिनको शुभकामना उहाँको तर्फबाट, तपाईँको गट्ठे, तपाईँको बुथेलीको तर्फबाट अनि हाम्रो तर्फबाट पनि।
धेरै धेरै धन्यवाद। ओके, गट्ठी। ओके
हामी तिनजनालाई कनेक्टिङ हार्ट भनेर चिनिन्छ। हामी दुबईमा छौँ अनि हामी सोसियल मिडियामा छौँ।
ओके,
सोसियल मिडियाबाटै उहाँले हामीलाई भेट्नुभएको हो, सम्पर्कमा लिनुभएको हो। हामी यसरी नै मायाहरू डेलिभर गर्छौँ, हामी सामान डेलिभर गर्दैनौँ। कसैको माया, कसैको सम्झना, कसैको तागत हामी डेलिभर गरिदिने गर्छौँ, जसरी आज तपाईँलाई गऱ्यौँ होइन। यदि तपाईँहरू चाहनुहुन्छ यो तपाईँहरूको भिडियो, तपाईँहरूको कथा हाम्रो टिकटक, युट्युब पेजबाट रिलिज होस् भन्न चाहनुहुन्छ भने हामी रिलिज गरिदिन्छौँ होइन। यसलाई प्राइभेट राखौँ भन्नुहुन्छ भने हामी तपाईँलाई वाट्सएपमा पठाएर डिलिट गरिदिन्छौँ। तपाईँ के चाहनुहुन्छ सर?
म एकदम राजी छु। गट्ठीले बनाउनै सक्यो त्यतिले, उसलाई हाल्छु भनेर लु ठिक छ।
कहिलेकाहीँ त फेरि हाम्रो भाइरल जान्छ सर भिडियोहरू, फेरि हामी एकचोटि तपाईँहरूसँग पहिला सुरु पर्मिसन लिन्छौँ, एकचोटि फेरि राखिसकेपछि हामी डिलिट गर्दैनौँ सर।
हुन्छ, ठिक छ, त्यो फरकै पर्दैन मलाई चाहिँ।
हजुरको
गट्ठीले ओके भन न, ओके, शङ्कै छैन।
साँचो माया हो, साँचो सम्बन्ध हो होइन, भविष्य हो होइन।
एकदम एकदम। अझै लामो जानु छ, अझै 6 दिनहरू।
अघि त सामान लिनै मान्नु भएको थिएन, अब फिर्ता दिनु हामीलाई।
होइन,
कति खुसी लाग्यो कि उहाँले होइन, एउटा त्यो हो नि त पवित्र के एउटा।
अब त नदिने होला फेरि अब फिर्ता।
अब हामी लिएर जान्छौँ,
यो त गट्ठीको हो, यसलाई त सजाएर राख्छु नि म जस्तो लाएर।
अब नदिने हामीलाई, अब त लिनु मान्नु भएको छैन, अब दिनु नदिने अब हामीलाई।
होइन, नेक्स्ट बर्थडेसम्म म राख्छु। यो केकहरू चक्लेटहरू त बिग्रिन्छ होला, इभन यो चाहिँ
यो चाहिँ बिग्रिँदैन, यो चाहिँ सधैँ राख्नु पऱ्यो, राख्नु पऱ्यो तपाईँले। यसलाई कति दिनसम्म सजाउनु सक्नुहुन्छ, पानी हाल्दै राख्नु होला।
ओके,
ल ह्याप्पी बर्थडे टु you हाम्रो तर्फबाट है।
ल सर है त।
Thank you सबैजना, thank you.
ल सर, ह्याप्पी बर्थडे है।
अनि
तपाईँ कता लेटाङतिरको?
हजुर, म लेटाङको, लेटाङ खेरुवा।
लेटाङ कहाँ? खेरुवा चाहिँ थाहा भएन। त्यो जुन छ नि उयो फ्लेक्स प्रिन्ट होस्, फ्लायर्स होस्, जे सुई गर्नु पऱ्यो अनि डकुमेन्टेसनको कामहरू गर्नु पऱ्यो भने पनि यहाँ ओम आर्ट वर्क एन्ड डिजाइनलाई सम्झिनु होला।
दाजु कप छैन, कप यति दिनु न।
त्यहाँनिर है भिजिटिङ कार्ड छ नि, यो भिजिटिङ कार्डमा है एकदमै तपाईँले
अर्को पनि छ हाम्रो तर्फबाट उहाँलाई साह्रै लोयल।
सहुलियतमा पाउनुहुन्छ है। अनि हाम्रो नाम लिनुभयो भने त विशेष छुट पाइ नै हाल्नुहुन्छ। तपाईँको साथीहरू नेपालीहरूलाई बाँडिदिनु होला है। होम डेलिभरी पनि
हाम्रो तर्फबाट एउटा चिज आउँदैछ हजुरलाई, साह्रै लोयल हुनुहुँदो रहेछ, यस्तै भइराख्नु होला।
हो।
त्यस्तै नै हुन्छ, लिनै नमाने हौ, छुँदा पनि नहुने हौ छोरी मान्छेले दिएको चाहिँ।
गाह्रो छ।
यो चाहिँ सर हाम्रो
मायाको चिन्ह
टिमबाट है, मायाको चिन्ह हजुरलाई।
ए
यता त्यही जुन प्रिन्ट भयो नि, कप प्रिन्ट उहाँले नै गरिदिनु भएको स्पोन्सर।
ओके,
यता चाहिँ
अनि यता हाम्रो सिग्नेचर छ, कनेक्टिङ हार्टमा हामी छौँ है। यो चाहिँ हामी कहिलेकाहीँ विशेष गरी
मायाको चिनो।
धन्यवाद।
हाम्रो भाइलाई जब उहाँको मन खुस हुन्छ, अलिकति राम्रो मान्छेहरू जुन आज तपाईँलाई भेट्दा एउटा निश्चल निर्दोष होइन, एकदमै प्योर देख्यो भने उहाँहरूलाई चाहिँ हामीले तपाईँ मायाको चिन्ह दिन गएका छौँ, अर्कोलाई चाहिँ दिँदैनौँ सर।
ओके,
तपाईँलाई।
ल हस्, धन्यवाद। ड्युटीमा हुनुहुन्छ होला है।
हजुर, ड्युटीमा गाह्रो छ।
है हो, यो फलो उयो गर्नुहोस्, टिकटक र युट्युबमा दुइटैमा छौँ हामी।
सब्सक्राइब, फलो।
फलो र सब्सक्राइब गरेर बस्नुहोस् है।
हजुर,
म यसो यसो गर्नुभयो गर्नु भएन होइन। अनि त्यसपछि अहिले धेरैजना कथाहरू छन्, कसैको आँसुको कथा, कसैको हाँसोको कथाहरू, उहाँको पनि आँसुको कथा देख्नुहुन्छ।
ल ए।
म पनि रोएको, मलाई त्यो लाइभ रुन्चे दाइ भन्दा होइन, यस्तो कथाहरू छन्।
दुईजनाले चाहिँ जहिले काम गर्नुहुन्छ।
अरू हेर्दा आनन्द, एउटा धेरै मेसेजहरू बोकेको कथाहरू छ कि एकदम रियल स्टोरीहरू छ। हामी जस्तै परदेशीहरूको लागि तपाईँको कथा पनि केही समयपछि हामी सक्दैसिधो लगाइदिनेछौँ। मान्छेहरूलाई आफ्नो कथाहरू खुसी हुने अनि सम्हालेर राख्ने।
ल ल ल, भयो राकेश सर हौ।
पछिसम्म पनि बुढेसकालसम्म पनि त्यो युट्युबमा गएर नि हेर्ने के
भयो भयो राकेश सर, उहाँ ड्युटीमा हुनुहुन्छ अरे, ड्युटीबाट बाई बाई गरिदिन्छ। ल ल, ह्याप्पी बर्थडे टु you हजुरलाई, ह्याप्पी बर्थडे टु you है।
खुसी लाग्यो।
ल हस्,
Thank you. कफी खाएर जानु होला, कफी सफी
Thank you so much. तपाईँ ड्युटीमा हुनु, हजुरलाई
होइन हामी जानुपर्ने छ फेरि है रसलकेमा।
है। रसलघामा जानु।
हस् हस्, ल बाई बाई
ल बाई बाई।
ल हजुरको गठे हजुरको बुथुरीलाई फोन गर्नु है सर।
बाई बाई।
ल ल, अब गरिहाल्नु।
अब तपाईँ रिसाइदिनु किन त्यस्तो गर्यो भनेर। अनि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरू पनि सब्सक्राइब गर्न नबिर्सनु होला। Bye bye, thanks for watching.
जस्तो लाग्यो त
India नेपालतिर त्यो पसलहरूतिर क्या, भाँडा पसल, कार्पेट पसल।
यतातिर उता।